ल गाइस, आज चाहिँ काठमाडौँ जान लागेको है। बिहान अब यतिखेर ठ्याक्कै 7 बज्यो। अब हामी चाहिँ काठमाडौँतिर जान लागेको। काठमाडौँ जाँदाखेरि यसो घरको मान्छेले ढेँडो र भात खाएर जानु रे होइन। ढेँडो भात, ढेँडोको भातसँग, ढेँडोसँग गुन्द्रुक अचार, त्यहाँ गुन्द्रुक भिजाएर राखेको छ, गुन्द्रुक अचार मजाले खाएर जाने हो। मेरो बुढीले बनाउँदैछ, यहाँनिर ढेँडो पकाउँदैछ। अनि आज हामी काठमाडौँ जानको लागि भनेर बज्यैले ऊ त्यता सामानहरू थुपार्दै हुनुहुन्छ। अनि यता बाजे हुनुहुन्छ। अनि यहाँ म छु। आज चाहिँ ढेँडो र भात मजाले ग्लम ग्लम खाने हो होइन। तातो बनाएर ज्याकेट लगाएर सरर काठमाडौँ गइन्छ। ल गाइस, हाम्रो ढेँडो भइसकेको छ, रेडी भइसक्यो होइन। अब टक्क टिप्ने हो। आमामामामामा। अनि गुन्द्रुकको अचार छ। यसरी ताई तुई ताई तुई गर्नुपर्छ होइन। आमामामा, उता पनि खाइरहेछ मजाले, दनक लिँदैछ। यहाँ चाहिँ मुलाको अचार पनि छ है। अनि त्यसपछि अब मेरो पालो यहाँबाट तुई तुई गर्ने।
छ्यामन्देला डाङ्गा।
कसैले खानु मन छ भने चाहिँ भनौँ ल, म ढेँडो र भात, ए, ढेँडो र भात रे, ढेँडोको भात भन्न खोजेको, जहिले ढेँडो र भात भन्दा हरामी। कुत्तो पनि खाँदै हुनुहुन्छ ऊ हाम्रो बाजे र बज्यैले। यहाँ फेरि भैँसीलाई चल्दैछ, भैँसीको लागि। यता पनि खाँदैछ। रुँदै रुँदै नखाऊ न बुढी, बिस्तारै खाऊ, रुनु पर्दैन के, म छु त यहाँ, किन रुइरहेको? चापन छोरी खाएको देखाउ न। मान्छेले खाएको देख्दाखेरि नि अचम्म लाग्छ यार। बहुत मिठो। खाने हो, खानै जन्मे हो। झन् मुलाको अचार, मुलाको अचार मुलै भएछ।